अब तपाईँहरूलाई लाग्यो कि होइन हौ, यी राजनैतिक दलहरूले हामीले भनेको कुरा पो भन्न थाले कि भन्ने तपाईँहरूलाई लाग्यो।
निश्चित रूपमा। त्यसैले हामीले कहिलेकाहीँ हुन्छ नि, अब हामी सोझो मान्छे, उताको मान्छेले हामी यिनीहरूका छक्का पन्जा, यिनीहरूका षड्यन्त्र भनौँ न, यिनीहरूले संविधान संशोधन गर्छु, एउटा राजनीति स्थायित्व गर्छु र अर्को नेपालको अर्थतन्त्रलाई गतिशील बनाउनुको लागि जे जे प्रोभिजनहरू एडप्ट गर्नुपर्छ या चेन्ज गर्नुपर्छ त्यो सबै गर्छु।
ए
अब नेपाललाई हामीले साझा नेपाल बनाएर अगाडि बढ्छु भन्ने जुन प्रतिबद्धता जाहेर गर्यो, त्यो प्रतिबद्धतामा विश्वास गरेर हामीले बाहिरबाट समर्थन दियौँ। यसमा एउटा चेत चाहिँ हामीले एक प्रकारको तपाईँले भने जस्तै अब बाहिर रूपमा त मान्छेले किन गर्यो भन्छ, तर तपाईँले हेर्ने हो भने हामीले समर्थन गर्यौँ, सरकार जोइन गरेनौँ।
समर्थन गर्नुभयो, जबकि उनीहरूले नै मिलेर तपाईँहरूको पार्टी फुटाउने काम गरे।
हामी बाहिर बसेर तपाईँको ल अब त्यो पीडा, त्यो भन्छ नि कहिलेकाहीँ कालकुट, त्यो विष पिएर पनि देश र जनताको लागि या हिजो हामीले जे एजेन्डा अगाडि सारेको थियो त्यो एजेन्डाको लागि हामीले यो अप्रिय निर्णय चाहिँ लियौँ। त्यो एक प्रकारको हाम्रो उहाँहरूलाई चिन्ने क्रममा या हामीले जसरी बुझ्यौँ त्यो हाम्रो बुझाइ चाहिँ गलत रह्यो भन्ने अहिले त्यो चाहिँ महसुस हुँदैछ।
यो बडा रोचक छ कि तपाईँहरूले महाधिवेशन, तपाईँहरूको केन्द्रीय समितिमा, जसपाको केन्द्रीय समितिमा तपाईँको अध्यक्षले राजनैतिक प्रतिवेदन पेश गर्नुभयो 78मा। त्यो प्रतिवेदनले चाहिँ के भन्ने रहेछ भने नेपाली कङ्ग्रेसले लिएको लोकतान्त्रिक समाजवादको नीति त्यो असफल भइसक्यो, अनि कम्युनिस्ट दलहरूले समाजवाद उन्मुख वा आफ्नो भाषाको समाजवाद जे भनिरहेका छन् त्यो असफल भइसक्यो भनेर तपाईँहरू भनिराख्नुहुन्छ। तर फेरि पत्याउनुहुन्छ कि त्यही राजनैतिक दलहरूको नीति अनुरूप तपाईँहरूले संविधान संशोधन गर्न सक्नुहुन्छ र तपाईँको एजेन्डा उहाँहरूले लिनुहुन्छ भनेर कसरी पत्याउनुहुन्छ?
होइन, यस्तो छ, संविधान उहाँहरूको नीति अनुसार होइन। संविधान संशोधन गर्नुको लागि वैधानिक व्यवस्था भनेको 2/3 हो। अब 2/3 तपाईँलाई पुर्याउनको लागि, त्यो गणित पुर्याउनको लागि तपाईँलाई मन परोस् नपरोस् यी शक्तिहरू चाहिन्छ। एउटै प्लेटफर्ममा भएन भने संविधान संशोधन हुँदैन।
अब मलाई बताइदिनुहोस्।
त्यसैले हामीले उनीहरूको विचार, सिद्धान्त, कार्यक्रमलाई आत्मसात गरेको होइन।
अब ठिक छ,
सँगै चाहिँ हामीलाई के विश्वास थियो भने हाम्रो एप्रोच रियलिस्टिक छ, हामी नेपालको हितमा सोचेर यी एजेन्डाहरू अगाडि सारेका छौँ। त्यसैले यिनीहरू जुन बाटो बिराएको छ, अलिकति पछौटेपन जुन चिन्तन छ, त्यसलाई हामीले कन्भिन्स गरेर आफ्नो एजेन्डामा यिनीहरूले ल्याउन सक्छौँ भन्ने विश्वासका साथ हामीले सहकार्य गर्न खोजेको हो।
तपाईँले प्रयोग गरेको त्यो पछौटेपन भन्ने शब्द बडा रोचक लाग्यो। खैर।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।